स्थानीयबाट पनि एउटा कुरा आएको थियो, यहाँ नजिकै चाहिँ एउटा डिलर छ भन्ने कुरा भयो, यहाँ हस्पिटल नजिकै चाहिँ मदिरा चाहिँ अहिले बिक्री भइरहेछ, नजिकै छ भन्ने कुरा आएछ। यो कुरालाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँहरूले चाहिँ किन यहाँ नजिकै राख्न दिनुभयो? यो राख्न मिल्ने हो या होइन? एउटा क्वेसन तपाईँलाई।
यसमा अब के छ भने यो जग्गा पनि स्वास्थ्यको नाममा 2 रोपनी रहेछ, यसको अहिले एरिया 4 रोपनी छ।
हजुर, मैले अरू कुरा गरेँ, सर्टकटमा कुरा गरेँ।
यो व्यक्तिगत गर्नु छ है, कुरा त सर्टकटमा गर्दाखेरि भन्नाले अहिले स्पष्ट जनता
हजुर, पहिला यति कुरा भन्नुहोस् कि मलाई यहाँ चाहिँ राख्न मिल्ने हो या त्यो कुरा तपाईँले प्रश्न पार्नु होला, पहिला राख्न मिल्ने हो या होइन?
500 मिटरभन्दा भित्र राख्न पाइँदैन स्वास्थ्य अथवा शिक्षाभित्र, होइन?
500 मिटरभन्दा। अनि त्यो के छ सर? हजुर,
त्यो आफ्नो जग्गामा राख्छु भनेपछि त अब मैले मेरो जग्गामा घर बनाएको छु भनेपछि मैले त्यो उठाउने कुरा पनि भएन, होइन?
ए भनेपछि स्वास्थ्य चौकी नजिकै चाहिँ आफ्नो जग्गा छ भनेपछि उहाँहरूले चाहिँ बिक्री गर्न मिल्छ भन्ने हो है?
मिल्ने कुरा त नियमले त मिल्दैन, उहाँहरूले घरमा राख्नु भएको छ।
हजुर, उहाँहरूले हामीलाई के भन्नुभयो भने हामीलाई थाहा थिएन, यदि जनप्रतिनिधिले र सम्बन्धित मान्छेले आएर यहाँ राख्न मिल्दैन भनेको भए हामी चाहिँ उठाउँथ्यौँ भनेर पनि कुरा गर्नुभएको थियो।
अब त्यो
उहाँसँग सँगै गएर पनि कुरा गर्न सक्छौँ हामी। तपाईँहरूले किन हेर्नु भएन सँगै चाहिँ यहाँ चाहिँ यसरी खुल्ला खुल्ला तरिकाले बेच्ने, सँगै हस्पिटल नजिकै यसरी चाहिँ बेच्ने प्रविधि भइरहेको छ? यो हाम्रो क्वेसन होइन, यो तपाईँहरूकै जनताले तपाईँहरूलाई पठाएको, तपाईँहरूलाई मत दिएर पठाएको जनताले चाहिँ यो कुरा गरेका छन्। यो विषयमा चाहिँ प्रश्न पार्नुहोस्।
यो तपाईँहरूलाई म धन्यवाद दिन्छु यो कुरालाई, किनभने उहाँहरूले हामीलाई थाहा थिएन, अब हामी आइन्दाबाट थाहा भयो, सार्छु भन्नुभएको छ।
हजुर हजुर हजुर
त्यसो सारेपछि उहाँहरूले मेरो भने चाहिँ बुझ्नु भएन होला, अथवा मेरो भाषामा भनेको उहाँहरूले बुझ्नु भएन होला, होइन?
हजुर
अब तपाईँहरूले बुझाइदिनु भएको छ 500 मिटरभन्दा भित्र राख्न पाइँदैन, शिक्षा र स्वास्थ्यको चाहिँ ठाउँमा 500 मिटरभन्दा टाढा हुनुपर्छ भन्ने नियममा छ।
हजुर हजुर।
अब त्यो गरिदिनु भयो भने चाहिँ अहिले त सुन्नुभयो होला, होइन?
यो कमजोरी ठ्याक्कै अहिले यो भयो नि, जस्तो उहाँहरूले चाहिँ यदि उहाँहरूलाई थाहा नभएर चाहिँ यसरी चाहिँ बिक्री गर्नुभएको रहेछ, तपाईँहरूले कम्तीमा पनि आउने अनुगमन गर्ने, तपाईँहरू गाउँ समाजमा चाहिँ तपाईँहरूको स्वास्थ्य चौकीमा तपाईँहरू त आइरहनुहुन्छ गइरहनुहुन्छ, यी कुराहरूलाई चाहिँ अहिलेसम्म किन निहाल्नु भएन, हेर्नु भएन? यो चाहिँ तपाईँहरूले चाहिँ अहिलेसम्म उहाँहरूलाई किन भन्नु भएन भन्ने क्वेसन हो क्या?
अब सबै कुरा हामीले गरिदियो, तपाईँहरू मिडिया पनि के काम थियो र केही तपाईँहरूले पनि सुनाइदिनु त आज यो कुरा त छर्लङ्ग भयो त, होइन?
होइन, हाम्रो होइन नि त सर, सुन्नु न, नै होइन, हामीले चाहिँ भन्ने कुरा होइन क्या। तपाईँहरू जनप्रतिनिधिले हामीले भनेर उहाँले सार्नुहुन्न नि त, तपाईँहरूले त अनुगमन गर्ने कुरा त तपाईँहरूको हो नि, हामीले त खबरदार गऱ्यौँ नि। तपाईँले अहिलेसम्म, तपाईँले चुनाव जितिसकेपछि अहिलेसम्म कम्तीमा उहाँले 5-7 वर्षदेखि नै चलाइरहनु भएको छ, कति वर्षदेखि यो स्वास्थ्य चौकीमा चाहिँ उहाँहरूले तपाईँहरूले अहिलेसम्म किन पहल गरिदिनु भएन? यहाँ चाहिँ राख्न मिल्दैन, बिक्री गर्न मिल्दैन, तपाईँहरूले अहिले टाढा बिक्री गर्नु भनेर चाहिँ किन भन्न सक्नु भएन?
नै त्यो हामीले भन्यौँ, उहाँहरूले जे भन्यो भने यहाँ यस्तो छ भनेर मभन्दा त धेरै बुद्धिमान मान्छेहरू हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
ठ्याक्क मैले भने बुझ्नु भएन अथवा मभन्दा बढी जान्ने भएर भन्नुभयो, अब यहाँ राख्नु मिल्दैन भन्ने सबैलाई थाहा छ।
हजुर हजुर। उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि हामीलाई थाहा थिएन, त्यही भएर चाहिँ हामीले चाहिँ बिक्री गरिरहेछौँ भन्नुभयो।
अब त्यो के कुराले भन्नुभयो उहाँहरूलाई म त्यो कुरामा जान्न, ठिक छ, उहाँले अब हटाइदिनु भयो भने एकदम राम्रो कुरा, म धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद।